हर्क साम्पाङ हुँदैछ भन्नु न हौ,
हजुर, अब हामी पनि हर्क साम्पाङको चाहिँ पोलिसीलाई फलो गर्दैछौँ, आफ्नो देश आफै बनाऊँ भन्नेपट्टि लागेका छौँ।
हर्क साम्पाङ भएको।
गर्दाखेरि यसलाई यो बाटोलाई चाहिँ अलिक सफा गरौँ भनेर हामी लागिरहेको छौँ है।
बलिदानको साँचो अर्थ बुझाइरहेको, रगतले मुक्ति मार्ग कोरिरहेको। बलिदानको साँचो अर्थ बुझाइरहेको, रगतले मुक्ति मार्ग कोरिरहेको। क्रान्तिको मिठो सपना बाँडिरहेको, क्रान्तिको मिठो सपना बाँडिरहेको। गुराँसको थुङ्गा बनी फुकिरहेको, गुराँसको थुङ्गा बनी फुकिरहेको। शहीदहरू बोलिरहेको हाँसिरहेको, शहीदहरू बोलिरहेको हाँसिरहेको। देखेँ मैले रातो अक्षरमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा, शहीदहरू बोलिरहेको हाँसिरहेको।
म संसारको कुनै सेनासँग लड्न डराउँदिन,
यो अवस्थामा अहिले केही सुधार त भएको छ, तरै पनि म के भन्छु भने
तर गोर्खाली भन्ने बित्तिकै मुटु थरर काम्दछ, काम्दछ।
केही कुराहरू भएको छ, जति हुनुपर्ने थियो, जति जनताले जति हामीले अपेक्षा गरेको थियौँ त्यो अनुरूपमा विकास भएको पाइँदैन। किन भन्नुहुन्छ भने समय धेरै बितिसकेको छ। करिब करिब यो प्रजातन्त्र आएको 40 वर्ष नागरिकता बितिसकेको छ, 40 वर्षमा पनि धेरै विकास हुनुपर्ने हो। यसै कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने अब एउटा
गोर्खालीको विश्वमा नामै अमर छ, गोर्खालीको विश्वमा नामै अमर छ।
गाउँघरमा विकासको लागि सरकार गर्ने कुरा, धेरै कुराहरू
बाहिरीमाथि बज्रने खुकुरीको
मधेसी राजनीतिका
शानै अमर छ, अमर छ नेपालीको नामै अमर छ, अमर छ खुकुरीको
अहिले बाहिरबाट आएको
शानै अमर छ।
जति अरूको अनुपातमा
आगो हो यो नचलाऊ, सल्कन्छ यो सल्कन्छ, समर जित्ने जाति यो चम्कन्छ यो चम्कन्छ।
तर कसरी बनाउने? अरूले आएर
आगो हो यो नचलाऊ, सल्कन्छ यो सल्कन्छ, समर जित्ने जाति यो चम्कन्छ यो चम्कन्छ। यो
त एकछिन बोल्ने हो, सकिन्छ, तर हातले गरियो भने त्यो चिज रहिराख्ने रहेछ भन्ने मेरो अनुभव रहेको पाउँछु मैले।
दाइले भन्नु एउटा कुरा सुनाउनु, जुन चाइना पहिला साइकलमा थियो, कति वर्षपछि पुग्छ हो त्यो कुरा चाहिँ।
ए हो, अलिकति म के त्यो एउटा कुरा जोड्छु है। यो अब अहिले मैले विश्वको कुरा गरेँ। यो अङ्ग्रेजी सम्वत 1982 को कुरा हो यो। मैले यहाँबाट भर्ती भएर गएर म फर्स्ट छुट्टी नै आएको थिइनँ। हङकङमा बस्ने मौका थियो। मैले के सोच्थेँ भने कम्युनिस्ट चाहिँ कस्तो हुन्छ, कम्युनिस्टको कुरा आइरहेको थियो, यहाँ माहौल थियो। अनि हामीहरूलाई पनि पर्चा पाम्पलेटहरू के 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 अरे पढ्न पाइन्थ्यो, यताउता सबै माओवादको कुरा के के नोटहरू पढ्न पाइन्थ्यो। अब यी कुराहरूलाई हेर्दै जाँदाखेरि के पाइयो भने म ठ्याक्क अवसर के मिल्यो भने ठ्याक्क हङकङमा जागिर गर्ने अवसर मिल्यो। हङकङ र चाइना त बोर्डर सिमाना, ब्रिटिसले हङकङलाई क्लोनिङ गरिरहेको ठाउँमा हामीले पनि सर्भिस गर्ने मौका भयो। त्यो पारीबाट आएको चाइनिजहरू हामीले पक्रिन्थ्यौँ र उहाँहरू जस्तो पुलिसको हातमा जिम्मा लाउँथ्यौँ हामी। आर्मीले त अरू काम त गर्न सकिँदैन थियो। अनि ठ्याक्कै के भयो भने त्यही समयमा चाहिँ यो चाइनाको ट्रिप एउटा पाएँ मैले। अनि 9 दिनको ट्रिप पाएँ र त्यति बेलाको समयमा 82 सालको कुरा हो, आजभन्दा 42-43 वर्ष अगाडिको कुरा। त्यो चाइना 9 दिन घुम्ने अवसर पाएँ। त्यो भित्र चाहिँ के छ त? कम्युनिस्ट देश भन्छ, कोही पनि जानु पाउँदैन भन्छ, गर्छ चाहिँ के त त्यो भित्र? कम्युनिस्टले चाहिँ गर्छ के? त्यो क्युरियोसिटीले गर्दाखेरि आफूलाई हुटहुटी थियो त्यहाँ जाने, त्यो अवसर पाएँ, आफ्नो पैसा खर्च गरेर गएँ। अनि त्यो ठाउँमा पाउँदाखेरि चाहिँ मैले चाहिँ के पाएँ भने एउटा सानो विद्यालयमा भिजिट गरायो उनीहरूले, टुर गाइडले। सानो विद्यालयमा भिजिट गर्दाखेरि त्यो बच्चाहरू त्यति बेलादेखि चाइनाको एजुकेसन चाहिँ हाम्रोभन्दा धेरै डिफ्रेन्ट, एकदम फरक शिक्षा नीति थियो उनीहरूसँग। बच्चाहरूलाई किन्डर गार्डनको बच्चा जो चाहिँ खेल्ने अवस्थाको बच्चालाई चाहिँ उहाँहरूले चाहिँ के खेलाउनुहुन्थ्यो भने रहेछ भने टोकरीमा प्लास्टिकको औजार, डोजर कसरी चल्छ, बुलडोजर कसरी चल्छ, साबेल कस्तो हुन्छ, गैँती कस्तो हुन्छ, त्यो चाहिँ उहाँहरूको मोडल उहाँहरूलाई थ्योरिकलले सिकाउने अनि प्र्याक्टिकली ग्राउन्डमा लगेर सिकाउने। त्योहरू पाउँदाखेरि अनि म अहिले सम्झन्छु, शिक्षा भनेको चाहिँ प्र्याक्टिकल्ली सानोदेखि हुनुपर्दो रहेछ। अनि उहाँहरूले एजुकेसन कम्प्लिट भएपछि त्यो जबमा फिट गर्नको लागि चाहिँ उहाँहरूले तयारी पार्दो रहेछ र नै अहिलेको चाइना बनेको रहेछ भन्ने म फिल हुन्छ मलाई। अहिले अनुपात गर्दाखेरि त्यति बेला साइकल चढ्ने चाइनिजहरू आजभोलि हरेक चाइनिजहरू कार चढेर हिँड्ने हुनुभएको छ। विश्वको धनी, दोस्रो धनी राष्ट्र बन्नु भएको छ। र हामी त धेरै बोलिसक्यौँ यो देशमा, 40 अब 45 वर्ष बोलिसक्यौँ, बोलेर त विकास नहुँदो रहेछ भन्ने अनुभव चाहिँ मैले पनि फिल गरेको छु।
तपाईँले एउटा के भन्नुभएको थियो भने कति वर्ष पहिला जाँदा चाहिँ त्यो त्यतिमा चाहिँ पुरा साइकल रोकिरहेको थियो, अनि कति वर्षपछि जाँदा चाहिँ पुरा गाडी गाडी हो।
हो, एक्ज्याक्टली
त्यो कुरा चाहिँ जोड्नु हो, त्यो चाहिँ जोडिदिनु।
एक्ज्याक्टली त्यही कुरा चाहिँ मैले जोड्नु खोजेको कुरा चाहिँ 1982मा जाँदाखेरि उनीहरूको हाइवे त थियो, तर उनीहरू मोटर चढ्दैनथे, सबैसँग काममा जानको लागि गाडी हुन्थ्यो, के अरे साइकल हुन्थ्यो।
ए
सबै साइकल ट्राफिक लाइटमा गएर रोकिँदाखेरि त्यो साइकल रेसिङ जस्तो देखिन्थ्यो बाटोमा। त्यो दृश्य मैले कति फोटो नै खिचेको थिएँ। अनि आजभोलि चाइनाको भिजिट गऱ्यौँ भने हामी हावामा उड्ने रेल पाउँछौँ। अनि कुनै पनि चाइनिजहरू चाहिँ साइकलमा चढ्नुहुन्न, यति फास्ट विकास भएको छ। त्यो देख्दाखेरि चाहिँ एकदमै उस लाग्छ है मलाई पनि। यो देश हाम्रो पनि त्यस्तै देश बनोस्, सबैले त्यसरी बनाऊ भन्ने के अरे विचार चाहिँ आउँछ। यहाँहरूले पनि कोसिस गर्नुहोला भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
ठिक छ कि मिसहरूको भयो कि त्यो।
Hello hello hello
यहाँ अलिकति दर्शकहरू आइपुग्नु भएको छैन, त्यही भएर अनि हामी यहाँ के गर्छ, तर अब
hello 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 hello.
पाइखानाका गाराहरूमा हुन्छन् भने त्यही ढुङ्गाहरू बिचमा कोही कोही ढुङ्गाहरू मन्दिरमा देवताको रूपमा।
हामीले धेरै कठिनाइहरूको बावजुद, केही समस्याहरूको बावजुद हामीले केही समय ढिला सुरु हुन गएको छ, तैपनि हामी हाम्रो निर्धारित समयमा सिद्ध्याउने भन्ने हेतुका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। आजको यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनले आयोजना गरेको 21औं स्मृति दिवसमा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म यस शहीद अनिता मेमोरियल फाउन्डेसनको अध्यक्ष आदरणीय होमनाथ गुरुङज्यूलाई अध्यक्षता आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
उडोस् बरु मेरो शिरै, काला पानी र लिपुलेख नउडोस्, टुक्रोस् बरु मेरो शरीरै, मेरो देश कदापि
म शकुन्तला विष्ट र पौडेल र कमला विष्टलाई हाम्रो अतिथिहरूलाई खाता र ब्याज लगाइदिएर स्वागत गरिदिनुको लागि पनि अनुरोध। सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु। हाम्रो दोस्रो कार्यक्रम रहेको छ अतिथिको आसन ग्रहण। हाम्रो यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनले आयोजना गरेको 21औं स्मृति दिवस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आदिवासी जनजाति आयोगको मान्य सदस्य सूर्यबहादुर गुरुङज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सूर्यबहादुर गुरुङ हाम्रो राखा बाङ्गेलको भूमिले जन्माएको एकजना व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी म अतिथिको आसन ग्रहणको क्रममा जान चाहन्छु। अतिथिको आसन ग्रहणको क्रममा नेकपा एमाले प्रदेश कमिटी सदस्य गृहबहादुर राईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र प्रदेश कमिटी सदस्य त्रिबहादुर राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र ऐसन खर्क पालिका कमिटी अध्यक्ष अगम सिंह राईज्यूलाई पनि आफ्नो धनकुमार राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले वडा कमिटी अध्यक्ष खड्गबहादुर राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कालिका बाल विकास मावि राखाको प्रधानाध्यापक रमेश कुमार राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा यस राखा बाङ्देल ऐसनखर्क एक राखा बाङ्देलको समाजसेवी बुद्धिजीवी रेवती राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऐसनखर्क एक राखा बाङ्देलको स्वास्थ्य चौकी राखाको इन्चार्ज सुरेन्द्र ठाकुरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
मै रहौँ, मेरो देश हाँसिरहोस्, मर्न परे मै मरौँ,
त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा हाम्रो यस श्री कालिका बाल विकास मावि राखाको शिक्षक उप प्रधानाध्यापक विष्णु राज भण्डारीज्यूलाई पनि यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध
बाँचिरहोस्, देश बाँचिरहोस्।
धन्यवाद कलाकार भाइ बहिनीहरू, निकै नै उत्कृष्ट प्रस्तुति दिएर मनोरञ्जन र भावुकता पनि
गर्दछु। त्यसै गरी हाम्रो यस ऐसनखर्क गाउँपालिका वडा नम्बर 1 राखा बाङ्देलमा अवस्थित प्रहरी चौकीको प्रमुख निराकार बस्नेतज्यूलाई पनि यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रको चौथो अङ्ग पत्रकारको तर्फबाट हाम्रो यस राखा बाङ्देलको भूमिले जन्माएको पत्रकार भाइ दिनबहादुर तामाङज्यूलाई पनि यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विद्यालयबाट पाल्नुभएका सरहरू हुनुहुन्छ, मैले देखिरहेको छु, क्रमशः जयराम राई, अरुण चौधरी, दिलीप राई, पुरुषोत्तम भरदेवा लगायत सम्पूर्ण सरहरूलाई पनि यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ हाम्रो धेरै अतिथिहरू, हाम्रो आमन्त्रित अतिथिहरू धेरै धेरै आउन बाँकी छ। उहाँहरू आइसकेपछि पुनः अतिथिको आसन ग्रहणको क्रमलाई जोड्ने नै छु र अहिलेलाई अतिथिको आसन ग्रहणलाई थाती राख्दै हाम्रो कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन लागिरहेको छु। अहिले भने हाम्रो तेस्रो नम्बरको कार्यक्रम रहेको छ। हामी कहिले पनि जहिलेसम्म राष्ट्र रहन्छ त्यस पछाडि मात्रै हामी त्यस राष्ट्रको नागरिक रहन्छौँ र हामी हाम्रो राष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गान गाउनको लागि राष्ट्रिय गान गाएर आफ्नो राष्ट्रप्रतिको मनोभावलाई प्रकट गर्नको लागि सम्पूर्ण अतिथिगणहरू र यहाँ सम्पूर्ण उपस्थित जनसमुदायहरू, विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानको लागि तयारी रहिदिनको लागि म अनुरोध गर्दछु।
माला लगाएर त्यहाँ सरहरूलाई त्यो सबै सर्भिसहरूलाई लगाइदिनु ल। प्रहरी।
धन्यवाद। हामीले राष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गान गाएर हाम्रो तेस्रो चरणको कार्यक्रम सकिसकेका छौँ। अब भने हामीले यस राष्ट्र निर्माणको लागि विभिन्न शहीदहरूले आफ्नो ज्यानको आहुति जसले दिनुभयो उहाँहरूको सम्मान स्वरूप एक मिनट मौन धारण गरेर शहीदको सम्मान गर्न लागिरहेका छौँ र सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई एक मिनट मौन धारणको लागि आफ्नो स्थानबाट उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। हामीले शहीदहरूको सम्झना र सम्मानमा एक मिनट मौन धारण गरिसकेका छौँ। अब भने हाम्रो पाँचौं चरणको कार्यक्रम रहेको छ। हाम्रो प्रमुख अतिथि, यस कार्यक्रमको अध्यक्ष र प्रमुख अतिथिको हातबाट पुष्पगुच्छा हाम्रो यस प्रतिमामा चढाएर यस कार्यक्रमको उद्घाटन गर्ने, त्यसै गरी सम्पूर्ण अतिथिगणहरूले पनि पुष्पगुच्छा चढाएर हाम्रो शहीदलाई सम्मान स्वरूप पुष्पगुच्छा चढाई श्रद्धाञ्जली अर्पण गरिदिनुको लागि म अनुरोध गर्दछु। विशेष हाम्रो प्रमुख अतिथि सूर्यबहादुर गुरुङ र यस कार्यक्रमको अध्यक्ष होमनाथ गुरुङज्यूलाई पुष्पगुच्छा चढाएर कार्यक्रमको उद्घाटन गरिदिनुको लागि म अनुरोध गर्दछु।
उठाउनुहोस् है, माला उठाएर ठाडो पार्नुहोस् है, माथि ठाडो पार्नु।
सबैजनाले ताली पड्काएर यस कार्यक्रमलाई शोभा बढाइदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण अतिथिगणहरूले पुष्पगुच्छाद्वारा श्रद्धाञ्जली अर्पण गर्नको लागि हामीले पुष्पगुच्छा राखेका छौँ। सम्पूर्ण ड्यासमा आसीन अतिथिहरू।
काका यो खाता
नानी हो।
माथि चढ्नु
उहाँ माथि
माथि चढ्दा हुन्छ।
उता उता एकजना तान्नु, यता दुईजनाले एउटा उ गरिदिनु, टाई जस्तो बाँधिदिनु, हावाले उडाउँछ। हो, नभए हावाले उडाउँछ।
बस्छ।
अध्यक्षले भेट्ने गरी नै बनाएको हो नि त यो।
फुट्दैन। नभेट्ने रहेछ मैले त।
मामा यता आउनु है। एकछिन एकछिन, मेरो पालो, मेरो पालो भनेको क्या।
उहाँले गुच्छा चढाउनु बाँकी हुनुहुन्छ भने आउँछ है, चढाउनु। अनि त्यसपछि हाम्रो दोस्रो चरणको कार्यक्रम सुरु हुन्छ।
उसलाई पनि पत्ता लगाइदियो भने यसो नाम बोलाइदियो भने राम्रो हुन्छ।
जोड्नेछु भनेर मैले अघि पनि भनिसकेको थिएँ। भर्खरै मात्रै हाम्रो यस कालिका मावि राखाको शिक्षक राजीव चौधरीज्यू, चतुरानन्द माझीज्यू पनि भर्खरै आउनुभएको छ। उहाँहरूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कालिका मावि राखाको म्यामहरू सृजना थापा, मुना राजभण्डारी, कुसुम सुनवार, भीष्मकला राईलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मैले भर्खरै गेटबाट प्रवेश गर्दै गरेको देखिरहेको छु। यस ऐसलखर्क गाउँपालिका वडा नम्बर 1 को समाजसेवी चाहन्छु। यहाँ धेरै टाढा टाढाबाट हाम्रो अतिथिहरू आउनुभएको छ। यस सहित अनिता गुरुङ मेमोरियल फाउन्डेसनको निम्तोलाई स्वीकारेर धेरै टाढा टाढाबाट अतिथिहरू आउनुभएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई केही आफ्नो भनाइहरूद्वारा स्वागत गरिदिनु हुनको लागि शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनका सदस्य आदरणीय दाई नवराज गुरुङज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनको 21औं स्मृति दिवसका सभाध्यक्ष महोदय, त्यस्तै गरी जनजाति तथा आदिवासी आयोगका मान्य सदस्य सूर्यबहादुर गुरुङज्यू, त्यसै गरी नेकपा एमाले प्रदेश कमिटी सल्लाहकार गृहबहादुर राईज्यू, त्यस्तै गरी नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य शिवबहादुर राईज्यू, त्यस्तै गरी यस कालिका माविका प्र रमेश कुमार राईज्यू, त्यस्तै गरी हरेक पार्टी तथा सङ्घ संस्थाबाट साथै विद्यालयहरूबाट र बुद्धिजीवी लगायत सम्पूर्ण भाइ बहिनीहरू, आमा बुबाहरू, यस हाम्रो स्मृति सभामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागतम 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 भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद नवराज गुरुङज्यू। उहाँले एकदमै छोटो समयको पाबन्दीलाई ध्यानमा राख्दै आफ्नो भनाइ सकिसक्नु भएको छ। त्यसै गरी शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनले 21औं स्मृति दिवस मनाउँदै गर्दाखेरि
हामीले थाहा पाएको, हामीले किताबमा पढेको, इतिहास पढेको हेर्दाखेरि हामीले हिजोको जुन राणा शासनको कुरा हामी गर्थ्यौँ, राणा शासन बिस्तारै पञ्चायती व्यवस्थालाई उल्टाउनको निम्ति पनि जनक्रान्ति भएको थियो, सबै लागि परेका थिए।
त्यही सार्ने, यही सार्ने, म सबै पठाइदिन्छु।
यसले गर्दा त्यो सँगसँगै प्रजातन्त्र प्राप्तिको लागि पनि हजारौं शहीदहरू भएर हजारौं योद्धाहरूले लडाईँ लडेका थिए र त्यसको निम्ति सबैको एक खालको साथ थियो। र त्योभन्दा पछाडिबाट अहिलेको अवस्था जुन अहिले हामी जुन व्यवस्थामा छौँ, यो व्यवस्थामा आउनको निम्ति, यो गणतन्त्र प्राप्तिको निम्ति धेरैभन्दा धेरै योद्धाहरूले समग्रले चाहिँ योगदान गरेका छन्। त्यो मध्येमा हाम्रो श्रद्धा, हाम्रो यहाँको हामी फुपू भन्छौँ, हाम्रो निनी, उहाँले पनि यो भएर लाग्दाखेरि शहीद हुनुभयो। यसको निम्ति यहाँहरूले विशेष गरिकन उहाँलाई हार्दिक श्रद्धा, त्यो सँगसँगै यो अनिता गुरुङ मेमोरियल फाउन्डेसन जसले उहाँलाई सधैँभरि सम्झिरहनको निम्ति त्यसको निम्ति जुन काम गरिरहेको छ, यो फाउन्डेसनलाई हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र यसले गरिरहेको सम्पूर्ण कामहरू आगामी दिनमा पनि उहाँलाई सम्झिराख्ने खालको त्यो हिसाबबाट काम गर्न सकोस्, त्यसको निम्ति चाहिँ हाम्रो तर्फबाट हार्दिक शुभकामना बधाई छ भन्दै म फेरि एकपल्ट शहीद अनिता गुरुङ फुपूलाई एकपटक मनैबाट सम्झेर म आफ्नो कुरा यही बन्द गर्न चाहन्छु। हार्दिक धन्यवाद, नमस्कार।
धन्यवाद रेवती राईज्यू, उहाँले यस कार्यक्रमको शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। हामीले अघि नै भनिसकेका छौँ, समय एकदमै छोटो भएको हुनाले गर्दाखेरि हामी थोरै थोरै बोल्ने क्रम सकेसम्म छोटो गरिदिनुको लागि पनि हाम्रो वक्ताहरूलाई अनुरोध गरिसकेको छौँ। त्यसै गरी हाम्रो अर्को कार्यक्रम रहेको छ यस शहीद अनिता गुरुङ स्मृति पार्क। ऐसुल खर्क एक राखा बाङदेलमा यति राम्रो स्मृति पार्क बनेको छ। बर्खाको समयमा पनि धेरै हिलो पानी झरीहरूसँग लडेर यस शहीद अनिता गुरुङ पार्क बनाउनको लागि अहोरात्र खटिएर आफ्नो अमूल्य समयलाई यहाँ खर्चिएर यस पार्क निर्माण गर्नुहुने नवराज गुरुङज्यूलाई यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनको तर्फबाट र आजको यस कार्यक्रमको अध्यक्ष र यस फाउन्डेसनको अध्यक्ष ओमनाथ गुरुङज्यूलाई आफ्नो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म अगाडि निम्त्याउँदछु। यो यसमा लेखिएका कुराहरू सूर्यबहादुर गुरुङले वाचन गरिदिनुको लागि म उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्छु।
शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसन, मेटे अनिता गुरुङ मेमोरियल फाउन्डेसन, सुकेधारा 4, काठमाडौँ, नेपाल। पदपत्र खोटाङ जिल्ला ऐसुल खर्क गाविस वार्ड नम्बर गापङ है गाउँपालिका होला, गापङ वार्ड नम्बर 1 राखा बाङदेल निवासी श्री नवराज गुरुङज्यूले यस संस्था मार्फत समाजसेवाको पवित्र उद्देश्य राखेर यस मानवता, सहभागिता र गतिशीलतालाई आदर्श मानेर यो सामाजिक संस्थाको पार्क बनाई योगदान दिनुभएकोमा यस संस्थाद्वारा हार्दिक धन्यवाद सहित यो पत्र प्रदान गर्दछौँ। माननीय सूर्यबहादुर गुरुङ प्रमुख अतिथि, होमनाथ गुरुङ अध्यक्ष।
धन्यवाद, उहाँलाई ताली पड्काएर धन्यवाद साथै बधाई ज्ञापन गरिदिनुको लागि म अनुरोध गर्दछु।
एकदम धेरै धन्यवाद। यही हो पाउने सेवा गर्ने पाउने।
धन्यवाद। अब हामी हाम्रो कार्यक्रमको मन्तव्यकै क्रममा यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनको सदस्य तथा शहीद अनिता गुरुङको परिवारको तर्फबाट शहीद अनिता गुरुङको सहोदर जेठा दाई आदरणीय काका प्रेमध्वज गुरुङज्यूलाई
आज पनि यहाँहरूले फेरि मलाई यहाँ उभाउँदै हुनुहुन्छ। गर्दाखेरि आज यहाँ सम्पूर्ण उपस्थित आदिवासी जनजाति आयोग संवैधानिक आयोगको सदस्य श्री सूर्यबहादुर गुरुङ प्रमुख अतिथिको रूपमा रहनु भएको छ। उहाँ व्यस्त सिजल हुँदाहुँदै पनि यो कार्यक्रमलाई मध्यनजर गरेर उहाँ उपस्थित भइदिनु भएको छ। हिजो मात्रै काठमाडौँबाट हिँडेर यहाँ आज बिहान मात्रै उपस्थित भइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिनु। अनिता गुरुङ मेमोरियल फाउन्डेसनको अध्यक्ष श्री होमनाथ गुरुङज्यू, उहाँहरू दुवैजना काठमाडौँबाट आज बिहान मात्रै यो ठाउँमा आइपुग्नु भएको छ। उहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट, यो शहीद परिवारको तर्फबाट र सम्पूर्ण हामी राखा वडा नम्बर 1 मा रहेको सबै के अरे हामी बासिन्दा भनौँ, जनता भनौँ, जे भनौँ, हामी सबैको तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँ वडाको पदाधिकारीज्यूहरू हुनुहुन्छ, समाजसेवी के अरे ज्यूहरू हुनुहुन्छ, अनि सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, अनि सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई एक मुष्टमा र यहाँहरूको व्यस्त टाइम हुँदा, समय हुँदाहुँदै पनि यो प्रोग्रामलाई मध्यनजर गरेर यहाँहरू उपस्थित भइदिनु भएको छ। र विद्यालयको के हेड सर श्री रमेश राई ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो वर्षबाट हामीले गएको वर्ष अनिताको नाममा अक्षय कोष राखेको छौँ। अक्षय कोष राखिसकेपछि अनि विद्यालयको विद्यार्थीहरूलाई हामीले यो वर्षबाट चाहिँ एउटा विधिवत रूपमा पुरस्कार वितरण गर्दै गएको छौँ, जानेवाला छौँ। आगामी वर्षहरूमा जबसम्म यो संस्था रहन्छ, जबसम्म अनिताको के अरे संस्था यो शालिग रहन्छ, भोलि हामी रहौँला नरहौँला, निरन्तर रहनेछ भन्ने आशासहित उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ भोलि रिटायर भए पनि उहाँले आउने हेड सरलाई हस्तान्तरण गर्दै जानुहुनेछ भन्ने हाम्रो ठुलो आशा छ। र भोलि यहाँ पार्टीको के अरे कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि यो म्यासेज सबै अर्को पुस्तालाई हस्तान्तरण गर्दै जानुहुन्छ भन्ने आशा लिएको छु। अहिले मसँग मेरो परिवारको म प्रेमध्वज गुरुङ दाजु र मेरो बुहारी माइली बुहारी के अरे लक्ष्मी र भतिज सन्तोष यहाँ छौँ र हामी तिनजना चाहिँ परिवारको तर्फबाट यहाँ छौँ। हामीलाई सम्झेर हाम्रो निमन्त्रणलाई स्वीकारेर सबै यहाँ उपस्थित भइदिनु भएको छ भन्दै म धेरै कुराहरू राख्न चाहन्न। यो पछाडि धेरै वक्ता साथीहरू हुनुहुन्छ, उहाँहरूलाई यो समय दिँदै यहाँहरूले दिनुभएको साथ सहयोग, प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिनुभएको साथ सहयोगलाई हामीले यो परिवारको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिइरहनुहुन्छ भन्ने आशा गर्दै म यो माइक्रोफोन हाम्रो प्रोग्राम सञ्चालक माधव राईजीलाई हस्तान्तरण गर्छु। धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद। शहीद परिवारको तर्फबाट आफ्ना केही भनाइहरू राखेर गइसक्नु भएको छ प्रेमध्वज गुरुङज्यू। त्यसै गरी यहाँहरूलाई थोरै मनोरञ्जन दिनको लागि शहीदको सम्झना स्वरूप हाम्रो यस कालिका मावि राखाको युवा तथा जोसिलो शिक्षक सुमन विकलज्यूले एउटा गीत तयार गर्नुभएको छ। उहाँले आफ्नो गीत प्रस्तुत गरेर शहीदको सम्मान, सम्झना तथा सम्मान गर्न चाहनु भएको छ र म उहाँलाई यस स्टेजमा आएर आफ्नो प्रस्तुति।
एउटा मन्दिर हो पढाउने मेरो काम, स्कुल एउटा मन्दिर हो पढाउने मेरो काम, अनि बोल्नु पनि एउटा कला हो। सुमन मेरो नाम। नमस्कार, म सुमन विकल, कालिका बाल विकास माध्यमिक विद्यालयको नयाँ शिक्षक, भर्खरै कार्तिक 28 गतेबाट नियुक्ति भएको माध्यमिक तहको सामाजिक विषयको शिक्षक। हामीले सामाजिक विषयमा पनि शहीदका बारेमा धेरै कुराहरू पढाउनु पर्छ र त्यहीसँग सम्बन्धित केही कलेक्सनहरू पनि राखेको थिएँ। आज ठ्याक्कै यहाँ यो शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनको 21औं स्मृति दिवसको अवसरमा आउन पाएको छु र आफूले आफूलाई भाग्यमानी पनि ठानेको छु। र सर्वप्रथम यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू होमनाथ गुरुङज्यू, त्यसै गरी प्रमुख अतिथि आदिवासी जनजाति आयोगका मान्य सदस्य सूर्य बहादुर गुरुङज्यू, त्यसै गरी हाम्रा सम्पूर्ण अतिथिज्यूहरू गृहबहादुर राई, त्यसै गरी श्रीबहादुर राईज्यू, अगम सिंह राईज्यू, त्यसै गरी रमेश कुमार राई, विष्णुराज भण्डारीज्यू लगायत सम्पूर्ण हाम्रो आदरणीय निराकार बस्नेत सरज्यू, सम्पूर्णमा एकमुष्ट फेरि पनि हार्दिक न्यानो नमस्कार भन्न चाहन्छु। र मेरो घर चाहिँ बरा क्षेत्र नगरपालिकाको वडा नम्बर 7 सुनसरी जिल्लामा पर्दछ र यो स्कुलमा चाहिँ म सामाजिक विषयमा नियुक्त भएको मैले अघि पनि भनिसकेँ। माध्यमिक तहको सामाजिक विषयमा स्वर त्यति राम्रो छैन, तर यो शब्दलाई तपाईँहरूले ध्यान दिएर सुनिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ शहीदसँग सम्बन्धित नै गीत रहेको छ, एउटा लोकतन्त्र सम्बन्धी, गणतन्त्र सम्बन्धी गीत रहेको छ।
मैले मेरो प्रस्तुति अगाडि बढाउने अनुमति चाहन्छु। नरुनु आमा घरैमा बसी मलाई सम्झेर, ताली बजाएर साथ दिनु होला है। नरुनु आमा घरैमा बसी मलाई सम्झेर, बाँचेछु भने आउनेछु आमा घर आँगन फर्केर, बाँचेछु भने आउनेछु आमा गाउँ घर फर्केर। पल्टनको लडाइँ हुँदैछ अझै स्वतन्त्र ल्याउनलाई, पल्टनको लडाइँ हुँदैछ अझै स्वतन्त्र ल्याउनलाई, यो वर्ष पनि सकिन आमा गाउँ फर्किआउनलाई, यो वर्ष पनि सकिन आमा गाउँ फर्किआउनलाई। बेहोस भई ढल्छु दुश्मनले हान्दा छातीमा त्यो गोली, बेहोस भई ढल्छु दुश्मनले हान्दा छातीमा त्यो गोली, पानी देऊ भन्दै छटपटी हुन्छु रोकिँदा त्यो बोली, पानी देऊ भन्दै छटपटी हुन्छु रोकिँदा त्यो बोली। दुनियाँ साथी लडेर आमा ल्याएको लोकतन्त्र, आशा छ अब नेपालमा बाँच्न पाइन्छ कि स्वतन्त्र। यस्तै छ आमा युद्धको मैदान नरुनु सम्झेर, यस्तै छ आमा युद्धको मैदान नरुनु सम्झेर, बाँचेछु भने आउनेछु आमा घर आँगन फर्केर। चर्किन्छ होला आमाको मुटु ढल्यो कि भनेर, चर्किन्छ होला आमाको मुटु ढल्यो कि भनेर, बारुदको धुवामा हराउन पुगे शहीद बनेर, बारुदको धुवामा हराउन पुगे शहीद बनेर। पल्टन सर्यो जानु छ आमा लडाइँ छ काश्मीरमा, ढलेछु भने बुझाउनु मन हेरेर तस्बिरमा, ढलेछु भने बुझाउनु मन हेरेर तस्बिरमा। हवस् त, धन्यवाद।
धन्यवाद। निकै नै मिठो शब्दका साथ शहीदको सम्मान र सम्झना गर्नुभयो हाम्रो सुमन विकल सरले। त्यसै गरी हामीले हाम्रो कार्यक्रमको अर्को चरणमा रहेको छ यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनले 20औं स्मृति दिवसदेखि बितेको वर्षदेखि अक्षय कोष हाम्रो यस कालिका बाल विकास मावि राखामा नगद रु 5 लाख रुपियाँ अक्षय कोष खडा गरिदिएको थियो र त्यस अक्षय कोषबाट आउने ब्याज स्वरूप 3वटा विधामा विद्यालयको विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने सम्झौता भएको थियो। जस सम्झौता अनुरूप हाम्रो कालिका मावि राखाको भाइ बहिनीहरूले यस प्रकारका भाइ बहिनीहरूले छात्रवृत्ति प्राप्त गर्न सफल हुनुभएको छ। उहाँहरूको नाम म वाचन गर्छु र हाम्रो यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनको अध्यक्ष तथा आजको प्रमुख अतिथिको ज्यूको बाहुबलीबाट यस प्रमाणपत्र र तोकिएको नगद रुपियाँ प्रदान गरिदिन हुनको लागि म उहाँहरूलाई यस मञ्चको अगाडि निम्त्याउँछु। एसई 2080 शैक्षिक वर्ष 2080 मा कालिका मावि राखाको तर्फबाट सबैभन्दा उत्कृष्ट अङ्क प्राप्त गरेर एसई परीक्षा उत्तीर्ण गर्न सफल सुप्रभा राज भण्डारी हुनुहुन्छ। उहाँलाई हार्दिक हार्दिक बधाई भन्दै उहाँको सम्मान स्वरूप सबैलाई ताली पड्काइदिनु हुनको लागि पनि म अनुरोध गर्दै उहाँले 3.06 GPA ल्याएर एसई उत्तीर्ण गर्नुभएको छ र उहाँको आफ्नो सम्मान पत्र र शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनले प्रदान गरेको पुरस्कार लिइदिनु हुनको लागि म सुप्रभा राजभण्डारीज्यूलाई यस स्टेजमा निम्त्याउँछु। सुप्रभा राजभण्डारी आफ्नो भाग्य भविष्यको खोजीमा यहाँ राखा बाङ्गेलभन्दा बाहिर हुनुभएकोले उहाँको माताजी मुना राजभण्डारीज्यूलाई म यो आफ्नो सम्मान पत्र लिइदिनुको लागि म अनुरोध गर्छु। त्यसै गरी जनजातिको तर्फबाट यो रकम चाहिँ हाम्रो 50% उत्कृष्ट नतिजा ल्याउने 50% चाहिँ एकजनालाई दिने भनेर भन्ने हाम्रो सम्झौता अनुरूप उहाँले नगद रु 10,000 र सम्मान पत्र प्राप्त गर्नुभएको छ। त्यसै गरी अर्को रहेको छ 25% जनजातिको तर्फबाट उत्कृष्ट अङ्क ल्याउन सफल हुनुभएको लाक्पा गेलु शेर्पा, उहाँले 2.79, उहाँलाई पनि यहाँ आएर आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी यस ऐसलखर्क गाउँपालिका वडा नम्बर 1 राखा बाङ्गेलमा रहेको अल्पसंख्यकको तर्फबाट एससी परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई पनि यस सम्मानपत्र र आफ्नो पुरस्कार राशि प्राप्त गर्न सफल हुनुभएको छ। देविका सुनुवारज्यू, उहाँले 2.59 GPA ल्याएर अल्पसंख्यकको तर्फबाट उत्कृष्ट अङ्क प्राप्त गर्नुभएको छ। उहाँलाई पनि आएर आफ्नो सम्मानपत्र र आफ्नो पुरस्कार राशि लिइदिनु हुनको लागि म यस स्टेजमा निम्त्याउँछु। त्यसै गरी हाम्रो यस सम्मान पत्र र नगद प्रदान गरिदिनु हुनको लागि यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनको अध्यक्ष ओमनाथ गुरुङज्यू, यस कार्यक्रमको प्रमुख अतिथि सूर्यबहादुर गुरुङज्यू, त्यसै गरी कालिका मावि राखाको प्रधान अध्यापक रमेश कुमार राईज्यूलाई प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसलाई वाचन गरेर सुनाइदिन हुनको लागि पनि म आफैले यसलाई वाचन गरेर सुनाउँदैछु। यो चाहिँ श्री कालिका बाल विकास माविले छनौट गरेका विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरू श्री कालिका बाल विकास माध्यमिक विद्यालय ऐसलखर्क गाउँपालिका 1 राखाबाङ्गल खोटाङ। सम्मान पत्र शैक्षिक सत्र 2080 को माध्यमिक शिक्षा परीक्षा एसईमा यस विद्यालयबाट सहभागी भई 3.06 GPA प्राप्त गरी सर्वोत्कृष्ट विद्यार्थी हुन सफल भएकोमा छात्रा तपाईँ सुप्रभा राजभण्डारीलाई हार्दिक बधाई ज्ञापन गर्दै शहीद अनिता गुरुङको 21औं स्मृति दिवसको उपलक्ष्यमा शहीद अनिता गुरुङ फाउन्डेसनको अक्षय कोषद्वारा नगद रु 10,000 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। अक्षय कोष सञ्चालक तथा विद्यालय परिवार तपाईँको उज्जवल भविष्यको कामना गर्दछ। ताली पड्काएर उहाँलाई बधाई ज्ञापन गरिदिनु होला र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँको उच्च प्रगतिको कामना गर्न चाहन्छु।
ल, एकदमै हृदयदेखि होइन आभार व्यक्त गर्न चाहन्छु छोरीलाई। त्यो राम्रो स्कुल होइन, हाम्रो यस्तो कुनाको होइन विद्यालयबाट पनि जिपिए 1 होइन कति 3.3 होइन 6 0.06 ल्याउनु सफल भएकोमा आभार व्यक्त
भइसक्यो।
हजुर।
उहाँहरू कम पढ्नु भयो हुन्थ्यो नि।
यो अर्को बहिनीको, उहाँ बहिनी देविका।
देविका यो यसमा
अल्पसंख्यकबाट
अल्पसंख्यक हजुर। यसमा पनि अलिक पढिदिनु पर्ने
एउटा पढेपछि भयो।
के सबैको 10-10 हजार हो कि कति के हो त?
5,000
5 अल्पसंख्यक र
तलमाथि छ नि
अनुरोध गर्दछु।
दिनुहोस्। ल ग्रुप
एउटा तिनजनाको मात्रै फोटो लिइदिनुहोस् त
ठिक छ ल भयो।
Thank you सबैलाई।
अब ग्रुपमा तपाईँहरू एउटा ग्रुपमा
हुन्छ भयो, हस्, thank you.
यहाँ धेरै धेरै विद्यार्थी नानीहरू हुनुहुन्छ, तपाईँहरूले पनि यसै गरी यो पुरस्कार आगामी वर्ष र वर्ष वर्ष पछाडि तपाईँहरूले प्राप्त गर्ने गरी तपाईँहरू सबैले प्रयास गर्नु होला भनेर भन्ने पनि म यहाँहरूलाई सुझाउन चाहन्छु। र मैले अघि नै भनिसकेको थिएँ, हाम्रो अतिथिको आसन ग्रहण आवश्यक परेको खण्डमा अन्तिमसम्म नै रहनेछ भनेर भनेको थिएँ। मैले यस ऐसलखर्क गाउँपालिका वडा नम्बर 1 राखा बाङ्गलको खेलकुद विकास समितिको अध्यक्ष एसिया राजभण्डारीलाई भर्खरै यहाँ आएको देखेँ। म उहाँलाई पनि यस स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु। मन्तव्यकै क्रममा हाम्रो यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनसँग सहकार्य गरेर भर्खरै कालिका बाल विकास मावि राखाका विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्ति प्रदान गरिसकेका छौँ र
उद्घोषक भाइ माधव, आजको यस 21औं अनिता गुरुङको 21औं स्मृति दिवसका सभाध्यक्ष महोदय, प्रमुख अतिथिको किताबमा आसीन आदिवासी जनजाति आयोगका सदस्य तथा माननीय अनि मेरो अनन्य बाल सखा सूर्यबहादुर गुरुङज्यू, त्यस्तै देशमा आसीन प्रदेश कमिटिका विभिन्न पार्टी
राईज्यूलाई पनि स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म निम्त्याउन चाहन्छु। गणेश राईज्यू।
अलि यता सर नानी, छेकिँदो रहेछ।
डराउँदिन, तर गोर्खाली भन्ने बित्तिकै मुटु थररर काम्दछ, काम्दछ।
गोर्खालीको विश्वमा नामै अमर छ।
गोर्खालीको विश्वमा नामै अमर छ।
बैरीमाथि बज्रने
खुकुरीको शानै अमर छ, अमर छ नेपालीको नामै अमर छ, अमर छ खुकुरीको शानै अमर छ। आगो हो यो नचलाऊ, सल्कन्छ यो सल्कन्छ, समर जित्ने जाति यो, चम्कन्छ यो चम्कन्छ।
आगो हो यो नचलाऊ, सल्कन्छ यो सल्कन्छ, समर जित्ने जाति यो, चम्कन्छ यो चम्कन्छ। यो मृत्यु कुल्ची हिँड्छ तर मर्दैन यो मर्दैन। सबैलाई मित्र मान्छ, बैरीले टेके छोड्दैन,
बैरीले टेके छोड्दैन। गोर्खालीको विश्वमा नामै अमर छ, गोर्खालीको विश्वमा नामै अमर छ, अमर छ गोर्खालीको नामै अमर छ, अमर छ खुकुरीको शानै अमर छ।
कालिका बाल विकास मावि र आँखा मङ्गलका बहिनीहरूको तर्फबाट यहाँ कसैलाई जोसिलो पनि बनायो भने कुनै बेला भावुक पनि बनायो। यहाँलाई धेरै धेरै धन्यवाद र उहाँहरूको उच्च भविष्यको कामना गर्दै अब हामी हाम्रो
प्रतिभा छ, केही न केही सपना छ, त्यही माया लाग्छ। नेपाली हुनुमा गौरव पनि भएको।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र।
हजुर।
घरखेत लयो पहिरोले छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। बरु जन्म लिन पर्ने जापान जर्मन चाइना, नेपालमा जन्म लिएर कहिल्यै सुख पाइन। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो
स्मृति दिवसको अवसरमा सर्वप्रथम म शहीद अनिता गुरुङप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। अनिता फाउन्डेसनका अध्यक्ष यस 21औं स्मृति दिवसको अध्यक्षता गरिरहनुभएका आदरणीय मेरो साई नम्बर 32 होमनाथ गुरुङज्यू, यहाँ विभिन्न पार्टीका मित्रगण, श्री कालिका बाल विकास माध्यमिक विद्यालयका प्राध्यापक मेरो अनुनय एकदमै बालकलाई अघि नै उहाँले पनि जोड्नुभयो।
अरे भुइँमै सुतेछ त।
उडाओस् बरु मेरो शिरै, काला पानी र लिपुलेख नउडोस्। टुक्रोस् बरु मेरो शरीरै, मेरो देश कदापि नटुक्रोस्, कदापि नटुक्रोस्। भगवान बुद्धलाई जन्म दिए, सगरमाथालाई राख्नुभयो काखमा, तर आज किन बिछिप्दै रुँदैछिन् मेरो प्यारी नेपाल आमा, मेरो प्यारी नेपाल आमा।
यता आऊ है।
कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा फैलियो हिमालदेखि हो। बुझौला कहाँ पूर्वको पहिलो उज्यालै रुनु परे मै रौँ, मेरो देश हाँसिरहोस्। मर्न परे मै मरौँ, मेरो देश बाँचिरहोस्, मेरो देश बाँचिरहोस् सदा सदा।
धन्यवाद कलाकार भाइ बहिनीहरू, निकै नै उत्कृष्ट प्रस्तुति दिएर मनोरञ्जन र भावुकता पनि बनाएर यहाँबाट जानुभएको छ। स्तरीय नृत्य प्रतियोगितामा हाम्रो ऐसुल खर्क गाउँपालिकामा भएको प्रतियोगितामा ऐसुल खर्क एक राखा बाङदेलबाट नै प्रथम र द्वितीय स्थान लिन सफल भएको थियो।
जम्मा 13 जना होइन त्यहाँ जाने?
यसो गरौँ, यहाँनिर ग्रुपै बस्नुहोस्, तपाईँ बिचमा
एउटै लाइनमा बस्छ नि, एउटै लाइनमा,
यता आउनु सबैजना। अनि तपाईँ यस्तो एकछिन यहाँनिर भिडियो हुन्छ क्या, यता यता यहाँनिर यता
पालै पालो आउनुहोस् न।
होइन
बिचमा आउनु त को लिडर हुन्छ?
दिनुको लागि म सबैमा अनुरोध गर्दछु।
श्री माननीय सूर्यबहादुर गुरुङज्यू र यस देशमा आसीन हुनुभएका सम्पूर्ण पार्टीबाट पाल्नुभएका हाम्रा साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरू र सम्पूर्ण टिचरहरू, हाम्रा यस कालिका माध्यमिक विद्यालयका अध्यक्ष रमेश कुमार राईज्यू, साथै सम्पूर्ण शिक्षक वर्ग, सम्पूर्ण सेक्युरिटी गार्ड, साथै यस स्कुलबाट आउनुभएका विद्यार्थी वर्गहरू र विद्यार्थी नानीहरू, साथै सम्पूर्ण यस ऐसुल खर्क गाउँपालिकाका वार्ड नम्बर 1 मा रहनुभएका सम्पूर्ण सदस्यज्यू र आमन्त्रित पाहुनाज्यूहरूलाई यो 21औं स्मृति दिवस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनमा यस कार्यक्रममा टाइम दिएर, समय दिएर यस कार्यक्रमलाई भव्य तथा सभ्य तरिकाले चाहिँ मनाइदिनु भएकोमा सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनिता गुरुङ मेमोरियल फाउन्डेसनका यस पार्कमा हामीले अघि नै यसो चर्चा गरेको अनुसार हामीले चाहिँ केही खर्चले चाहिँ बनाएको छौँ। जुन खर्च चाहिँ हामीले यो पार्क बनाउँदाखेरि हाम्रो जम्मा टोटल खर्च 14,50,000 लागेको छ भने यो मूर्तिलाई 7 लाख रुपियाँ, साथै यो अक्षय कोषमा 5 लाख रुपियाँ भन्दै झन्डै हाम्रो चाहिँ जम्मा टोटल 26-27 लाख रुपियाँ हाम्रो यहाँ हामीले खर्च गरिसकेका छौँ। हजुरहरूलाई अवगत गराउन चाहन्छु। अब अरू कुरा धेरै साथीहरूले अनिता मेमोरियल फाउन्डेसनको बारेमा प्रकाश पारिसक्नु भएको हुनाले मैले धेरै कुरा भनिरहने छैन र हामी आजै काठमाडौँ फर्किँदैछौँ। अब शहीद अनिता मेमोरियल फाउन्डेसनका जति पनि अक्षय कोषहरूमा राखेको छौँ हामीले, जुन अक्षय कोषमा सरहरूले टिचरहरूले चाहिँ राम्रोसँग दामासही सम्पूर्ण दलितदेखि जनजाति उत्कृष्ट के अरे एसएलसीमा चाहिँ राम्रो उत्कृष्ट ल्याउनु हुने महानुभाव नानी केटाकेटीहरूलाई चाहिँ राम्रोसँग वितरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र अब आउने 22औं स्मृति दिवसमा हजुरहरूले पनि यस्तै कार्यक्रम गरेर यस स्मृति दिवसलाई उत्कृष्टमा लगेर चाहिँ राखिदिनु होला भन्ने हाम्रो रमेश सर अध्यक्ष के अरे हाम्रो कालिका माध्यमिक विद्यालयका प्रलाई चाहिँ म यो कुरा भन्दैछु। र आज यस कार्यक्रममा समय दिएर उत्कृष्ट कार्यक्रम गरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु। Thank you. जय राखा बाङदेल, जय राखा बाङदेल, जय 21औं स्मृति दिवस शहीद Anita Gurung memorial foundation. Thank you, thank you, thank you. धेरै धेरै धन्यवाद।